दर्शकबिन, यतिखेर बालकुमारी पनि बेसहारा भएकी छिन्। सहारा भनेको केवल एउटा छोरी मात्रै छिन्, त्यही पनि अहिले छोरी पनि भुन्टीसँग डराएकी छिन्। कुनै समय गल्ती नगरेको भए सायद डराउने थिएनन्। हुन त भूमिकाले बिचरी भुन्टीलाई कति धेरै हेला गरेकी थिइन्। जाने बित्तिकै भाउजूलाई नमस्कार गर्नु त के हो के हो, भाउजूलाई खान नपाएर आएकी, माइतमा गएर 2 दिन पनि बस्न दिएनन् होला, अनि मेरै घरमा आएकी छ भन्दै उनले यतिसम्म भन्न सकिन्। उनलाई पनि थाहा होला उनी पनि एक दिन विवाह गरेर अर्कैको घरमा जाने हो, तर आफ्नो भाउजूलाई यतिसम्म भन्न सक्ने ती नन्दा। कस्ती खालकी हौ तिमी भूमिका, तिमीले एकपल्ट सोच्नुपर्ने हो। तिम्रो पनि कुनै समय प्रेम हुँदाहुँदै नाजायज बच्चा थियो, त्यो बच्चा तिमीले गुमाइसक्यौ। सायद राम्रो भएको भए त्यो बच्चा पनि हुने थिएन, तिमीले प्रेम पनि गर्ने थिएनौ, पढे लेखेको मान्छे। तर आज बिचरी भुन्टीलाई यति धेरै पीडा दिएका छौ। भुन्टी रुन मात्रै सकेकी छैनन्, मनभरि पीडा लुकाएर बाहिर हाँसेकी छिन्। सबैलाई खुसी देख्न चाहन्छन्, त्यही खुसी देख्न चाहेरै होला आज दुःख पाएकी छिन्। सायद उनले त्यस्तो नचाहेको भए उनी पनि खुसी हुन्थिन् होला। तर तिमीले कहाँ बुझ्छौ र भूमिका, आफूलाई दुःखमा गुण लागेको कुरा बुझ्ने बिर्सिने तिमी कस्ती हौ भूमिका? सायद सम्झिएको भए तिमीलाई पनि कमसेकम भाउजूको एक रति कलेजीको छेउमा माया लाग्थ्यो होला। तर तिमी कहाँ सम्झिन्छौ, सम्झिन लायक पनि छैनौ तिमी। आफ्नो भाउजूलाई सधैँ गलत देखाउने र सधैँ घरमा राज गर्ने तिम्रो सोच। सायद तिम्रो सोच राम्रो भएको भए तिनै बालकुमारी आज परिवारमा खुसी हुने थिइन्। तिमीले आमाको पक्ष लाग्दाखेरि गलतलाई पनि सही बनायौ। सायद सही र गलत के हो भन्ने कुरा थाहा हुँदाहुँदै तिमीले सही यो हो आमा, गलत यो हो भनिदिएको भए आज न त तिमीले दुःख पाउँथ्यौ, न त भाउजूले, न त तिम्रो दाई अनि न त तिम्रो आमा। भूमिका, तिमी शिक्षिका हौ, तिमीले बुझाउन सक्छौ, तर तिमीले बुझाउन सकेनौ। हो दर्शकबिन, तपाईँ भने भूमिकालाई के भन्नुहुन्छ?